आजका यस लिम्बुवान बृहत तथा पहिचान कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, के हाम्रा प्रमुख अतिथि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्चका केन्द्रीय अध्यक्ष श्रद्धेय कुमार लिङ्गदेन मिराजज्यू, ब्यासमा आसीन केन्द्रीय उपाध्यक्षज्यूहरू, केन्द्रीय महासचिवज्यूहरू, केन्द्रीय सचिवज्यूहरू र उपस्थित सम्पूर्ण जनसमुदाय, यहाँ आज हामीले झापाको गौरादहमा लिम्बुवानको पहिचान सहितको एउटा सभा गर्ने जमर्को गरेका छौँ। र यो सभा किन भन्ने सन्दर्भमा म झापा जिल्लाकै मान्छे भएकाले त्यसमा पनि म हिजो प्रतिनिधि सभाको निर्वाचन हुँदा यसै क्षेत्रबाट एउटा उम्मेदवार, पार्टीको उम्मेदवार भएको नाताले मैले यस कार्यक्रमका बारेमा यहाँहरूलाई केही अवगत गराउनै पर्छ भनेर ठानेको थिएँ र म केही यहाँहरू बिचमा केही कुराहरू राख्न निवेदन चाहन्छु। उपस्थित जनसमुदाय, झापा जिल्लाको यो गौरादह नेपालको राजनीतिमा अत्यन्त यो चलाक, अत्यन्त चनाख र एउटा निर्णायक गौरादह पर्दछ। यो गौरादहमा बस्ने जति पनि जनसमुदायहरू हुनुहुन्छ, नेपालको राजनीतिको केन्द्रबिन्दुमा हुनुहुन्छ, उहाँहरूले नेपालको राजनीतिलाई सूक्ष्म रूपले हेर्नुभएको हामीले महसुस गरिरहेका छौँ। यसै क्षेत्रबाट धेरैजना व्यक्तित्वहरू नेपाल सरकारको वर्तमान मन्त्री परिषदमा र संवैधानिक निकायहरूमा नियुक्ति हुनुभएको छ। तर यही क्षेत्रबाट वर्तमान प्रधानमन्त्री केपी ओलीले पनि निर्वाचित भएर प्रधानमन्त्री भइराख्नु भएको छ। र मैले यस अहिलेको जुन परिवेश छ, प्रधानमन्त्री केपी ओलीले वर्तमान जुन संसद हो, यो संसदलाई जबरजस्ती रूपले अवध्वस्त गरेर उहाँले चाहिँ एउटा हत्या गर्नुभएको छ। यो एउटा घोर आपत्तिको विषय छ। हाम्रो पार्टीले यसको घोर आपत्ति र भर्त्सना गर्न चाहन्छ। आदरणीय जनसमुदाय, केपी ओलीले राष्ट्रलाई हराउनु भयो, तर यो राष्ट्रलाई हार्ने काम केपी ओलीबाट भएको छ। अब तपाईँहरू अब यो झापा जिल्लाको निर्णायक मान्छे भएकोले अब आउँदो निर्वाचनहरूमा पक्का पनि यसको फैसला दिनुहुन्छ नै भन्ने मैले महसुस गरेको छु। झापा जिल्लामा धेरै कार्यक्रमहरू गर्न आवश्यक छ। झापा जिल्लाको यो तल्लो भेल, गैलडुब्बा, यो तपाईँको चाहिँ गौरादह, खजुरगाछी एरियामा अहिलेसम्म एउटा कुनै अस्पताल छैन, कुनै एउटा राम्रो सुविधा सम्पन्न अस्पताल छैन। अहिले राष्ट्रको ढिकुटी केपी ओली र प्रचण्ड अनि माधव नेपालको जुवारीमा खर्च गरिएको छ, तर एउटा यो गौरीगञ्ज गौरादह इलाकामा साधन सम्पन्न अस्पताल निर्माण गरिएको छैन। सरकारको त्यहाँ ध्यान गएको छैन। सरकार अहिले राष्ट्रमा केन्द्रमा बसेर अहिले जुवारी खेलिरहेको अवस्था हामीले देखिरहेका छौँ। आदरणीय जनसमुदाय, विकासका नाममा यहाँ धेरै कार्यक्रमहरू आएका छन्, तर ती कार्यक्रमहरूमा त्यो कार्यक्रममा ओलीको एकाधिकार छ, ओली पकडको, ओली बादको एकाधिकार भएको छ। यहाँ प्रमुख प्रतिपक्षी यो गौरादह नगरपालिकामा मेयरमा नेपाली काङ्ग्रेसले जितेको छ। त्यस्तै अलिक माथिको कमल गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसकै विजय भएको हो। त्यहाँ एउटा गोला प्रथाबाट मात्रै नेकपाको उम्मेदवारले जित्नु भएको हो। अलिक परतिरका गाउँपालिका नगरपालिकाहरूमा नेपाली काङ्ग्रेस लगायत राप्रपाहरूको एउटा उच्च यहाँ चाहिँ तपाईँको जमघट र पार्टीको एउटा अवस्था छ। त्यस्तै हाम्रो लिम्बुवानको पनि एउटा उच्च तपाईँको चाहिँ अवस्था भएको यहाँलाई म निवेदन गर्न चाहन्छु। तर वर्तमान सरकारमा रहेको दलले अरू पार्टीहरूलाई यहाँ कुनै सुनवाई नै नगरिकन यहाँ विकासका कार्यक्रमहरू ल्याएको छ, जसमा अरू पार्टीहरूलाई केही थाहा पत्तै छैन। त्यही सन्दर्भमा म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रो ब्यानरमा पनि यहाँले देख्नुभयो, यहाँ ब्यानरमा लेखिएको छ बृहत लिम्बुवान पहिचान तथा क्लिन पार्क सरकार सभा। यहाँ क्लिन पार्क भनेर एउटा क्लिन पार्कको ठुलो तपाईँको विकासको एउटा सपना ल्याइएको छ। अघि पूर्ववक्ता साथीले भन्नुभयो, क्लिन पार्क सङ्घर्ष समितिका संयोजकले हामी कुनै विकासको अवरोध गर्ने व्यक्ति होइनौँ, पार्टी होइनौँ। हामी विकास हुनुपर्छ, यहाँका जनताले रोजगारी पाउनुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो, हाम्रो पार्टीको दूरदृष्टि यही हो। विकास हुनुपर्छ, तर विकासका नाममा कुनै दलको एकाधिकार हुनु हुँदैन। विकासको नाममा त्यहाँभित्र भएको, त्यहाँभित्र के हुने हो, के बनाइने हो, त्यो सबै कुराहरू यहाँ भएका दलहरूलाई, यहाँका पार्टीहरूलाई, यहाँका प्रतिपक्षमा बस्ने, सरकारमा बस्ने सबैलाई यो चाहिँ जानकारी हुनुपर्छ। ती सबैको साझा सहमतिबाट अगाडि बढ्यो भने हामी त्यो एउटा जुन मार्गचित्र हो त्यहाँ पुग्न सक्छौँ। होइन भने एउटा मात्रै केपी ओलीको सङ्गठनले मात्रै विकासका कार्यक्रम अगाडि बढ्ने हो भने यहाँ कम्युनिस्टका कार्यकर्ताहरू, कम्युनिस्टका अगुवा पक्षहरूले मात्रै त्यो त्यहाँ चाहिँ चलखेल गर्न सक्ने, त्यहाँ चाहिँ ठेक्कापट्टामा उनीहरूको मात्रै हात पर्ने भएकोले गर्दा अरू तपाईँ हामी सबै पछाडि पर्छौँ। त्यस कारणले हाम्रो भनाइ के छ भने यो झापा जिल्लामा जति पनि विकास निर्माणका कामहरू छन्, यो झापा क्षेत्र नम्बर 5 मा जति पनि विकास निर्माणका कामहरू छन्, ती सबै विकास निर्माण काममा सबै दलहरूको पहुँच हुनु पर्यो, सबै दलहरूलाई त्यहाँनिर समावेश गरिनु पर्यो भन्ने हाम्रो मूल उद्देश्य हो। यसै पेरिफेरीमा रहेर अहिले हामीले झापाको यो गौरादहमा तपाईँहरू एउटा विद्वत वर्गहरूको जमघट हुने गौरादहमा, नेपालको राजनीतिको आधार भएको गौरादहमा हामीले आज लिम्बुवानी सभा गरेका छौँ। हामीले एउटा पहिचानको सभा गरेका छौँ। यो सभाले पक्का पनि मैले ठानेको छु केपी ओलीकामा सन्देश पुग्नेछ, किनभने केपी ओलीका गृहमन्त्रीहरू यही आसपासमा बस्नुभएको छ। मलाई लागेको छ धेरै हाम्रा पार्टीका साथीहरू यहाँ छौँ भने नेकपाका धेरै थिए, धेरै ठुलो जत्थाहरू बाहिर बसेर हाम्रो कुराहरू सुन्न आज एकदम उहाँहरू लालायित हुनुभएको छ। लिम्बुवानले के भन्छ, लिम्बुवानको विचार के छ भनेर। हामी के भन्छौँ भने लिम्बुवान विकास विरोधी होइन, लिम्बुवान विकासलाई साथ दिएर अगाडि बढ्ने हो। तर जति पनि विकास निर्माणका कामहरू भएका छन् यहाँ लिम्बुवानलाई थाहा हुनु पर्यो, यहाँभित्र भएका सबै पार्टीहरूलाई थाहा हुनु पर्यो। यदि लिम्बुवानलाई थाहा भएन भने, लिम्बुवानलाई बाइकट गरियो भने पहिचानवालाहरूलाई, दलितहरूलाई, आदिवासीहरू, जनजातिहरूलाई बाहिर लगेर अगाडि बढ्ने एक कुरो अगाडि बढ्ने पर्यो भने हामी त्यसको घोर भर्त्सना गर्छौँ, हामी विरोध गर्छौँ। आज जनसमुदाय तपाईँहरू आत्तिनु पर्दैन, लिम्बुवान के हो, लिम्बुवान के हो भनेर तपाईँहरूलाई पुरा कौतूहल भएको होला। तर लिम्बुवानलाई नजिकबाट तपाईँहरूले विश्लेषण गर्नुभयो, नजिकबाट हेर्नुभयो भने लिम्बुवान अत्यन्त राम्रो, अत्यन्त तपाईँहरूसँग मिल्ने, तपाईँहरूसँग एकदम उठबस गर्न सक्ने पार्टी हो। जस्तै मैले अगाडि पनि भनेको थिएँ यहाँहरूलाई, जस्तो तरबुजा बाहिरबाट हेर्दा हरियो छ खरबुजो, तपाईँले बाहिर मात्र खरबुजाको मतलब स्वाद लिन खोज्नुभयो भने पाउनुहुन्न, के छ के छ, बाहिर त हरियो छ, त्यसको वास्तविकता चाल पाउनुहुन्न। जब तपाईँले खरबुजो काट्नुहुन्छ र भित्रको स्वाद खानुहुन्छ त्यो अत्यन्त स्वादिलो छ, मिठास छ, राम्रो छ, मिठो छ, त्यो एउटा तपाईँको चाहिँ हाम्रो लागि अत्यन्त लाभदायक छ। त्यस्तै लिम्बुवान पार्टीलाई पनि बाहिर बाहिर खरबुजो हेरे जस्तै हेर्नुभयो भने त्यसको वास्तविकता चाल पाउनुहुन्न। त्यसैले तपाईँ लिम्बुवानभित्र आउनुहोस्, लिम्बुवानको आन्दोलनमा एकबद्धता जनाउनुहोस्, लिम्बुवानका माग र लिम्बुवानले गर्न खोजेका विकास निर्माण काममा साथ र सहयोग गर्नुभयो भने तपाईँले वास्तविक खरबुजाको स्वाद पाउनुहुनेछ, वास्तविक विकास निर्माणको स्वाद पाउनुहुनेछ भन्दै म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो लिम्बुवानको सानो कार्यक्रम आजको कास्टिङ मात्रै हो, लिम्बुवानको यो सानो कास्टिङ आन्दोलन हो। लिम्बुवानले फिल्म देखाउन बाँकी छ, लिम्बुवानले फिल्म देखायो भने झापा जिल्लाबाट आन्दोलनको ज्वार भाटा निकाल्नेछ। यो कास्टिङ हो, कुनै फिल्म सुरु हुनुभन्दा अगाडि अलिअलि पिलिक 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 देखाउँछ नि, त्यो पिलिक पिलिक देखाउने एउटा लिम्बुवानको यो कास्टिङ मात्रै हो। लिम्बुवानले फिल्म देखायो भने साँच्चै आदि आन्दोलनको आँधी बेरी ल्याउनेहरूलाई म ठोक्का दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। जय लिम्बुवान, जय सङ्घ।